यो ड्रोनहरू बनाउने काममा कति वर्षदेखि लागिराख्नु भएको छ?
अरे बाबा, यो त मैले कतिवटा मिडिया बोर्ड हिजो अस्तिसम्म थियो, अहिले म बोर्ड राख्दिनँ म।
नमस्कार साथीहरू, म विज्ञान राई। म विराटनगरमा आएको छु। यो विराटनगरको यो रोड तपाईँ देख्न सक्नुहुन्छ। उता देखाइदिउँ एकपल्ट, उता ठ्याक्कै महेन्द्र चोक हो। यो खास गरिकन यो भिडियो किन देखाइरहेको छु भन्दाखेरि चाहिँ हाम्रो क्यामेरा बिग्रिन्छ, ड्रोन बिग्रिन्छ, समस्या आउँछ, विभिन्न खालका टेक्निकल समस्याहरू आउन सक्लान्। यो समस्यालाई समाधान कसरी गर्ने भनेर चाहिँ त्यसको लागि चाहिँ सोलुसनको लागि विराटनगरमा रहेछ। यहाँ पुरानो मान्छेहरूलाई त थाहै छँदैछ, नयाँ मान्छेको लागि, नयाँ युट्युबरको लागि, नयाँ नयाँ मिडियाकर्मीहरूको लागि चाहिँ यहाँनिर आउनु होला। तपाईँहरूको ड्रोन बिग्रियो, तपाईँहरूको क्यामेरा बिग्रियो भने यहाँनिर आउनु होला भनेर यो लोकेसनको लागि मैले बनाएको छु यो भिडियो। यहाँनिर उता देखाइदिउँ, यहाँ वाउ मोमो भन्ने छ। यो वाउ मोमोको चाहिँ यतापट्टि साङ्ग्रिला टुर्स भनेको छ, यता साङ्ग्रिला टुर्स भनेको छ। यो साङ्ग्रिला टुर्सको माथि Shri investment and finance company limited भनेर भनेको छ। फेरि भनिदिन्छु, Shri investment and finance company limited भनेर लेखेको छ। यसको तल सटर हेरौँ, यो सटर छ। यो सटरबाट भित्र आएर फेरि पनि एकपल्ट भन्छु, यता अगाडि देखाइदिउँ। अगाडि ठ्याक्क महेन्द्र चोक हो। धरानबाट आउँदाखेरि तपाईँहरू महेन्द्र चोकतिर आउनुहोला। महेन्द्र चोकबाट लेफ्ट मोडेर ट्राफिक चोकतिर आउनुहोला र अलिकति 5-7 वटा दोकान माथितिर आएर यो लोकेसन भेटिन्छ। यो साङ्ग्रिला टुर्स र यो वाउ मोमो भन्ने छ। यहाँ माथि चाहिँ फेरि भन्छु, Shri investment and finance company limited भनेको छ। यसको भित्र सटर छ। सटरबाट भित्र आइसकेपछि यो ठाउँमा चाहिँ यहाँनिर चाहिँ अब हाम्रो क्यामेरा, ड्रोन जे समस्या हुन्छ त्यो यहाँनिर बनाउनुहुन्छ। यो दाइ दोकान चाहिँ ठ्याक्क यहाँनिर छ। अब यहाँ दोकानको नाम साम के हो थाहा पनि छैन। अब दोकानको नाम चाहिँ अब तपाईँहरूले बुझ्नु होला, दोकान यस्तो छ।
तिम्रो लागि म त्यसै हाल्दैन।
अनि यहाँनिर चाहिँ अब अहिले चाहिँ हामी चाहिँ यहाँ दाइसँग हामी कुराकानी गर्छौँ।
के बेले
यहाँ अलिकति म भित्र अलिकति जान्छु ल, थोरै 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 यता देखाइदिउँ।
कोठी मास बजेपछि रे?
दाइ नमस्कार, नमस्कार।
के बेले बता?
तपाईँको नाम भनिदिनु न।
मेरो नाम त उहाँ यसमा गएर हेर्दा भइगयो नि, त्यो के अरे भोटर लिस्टमा।
भोट लिस्टमा अहिले हामी चेक गर्ने के अरे मतदान अधिकृत होइन, हामीहरू चाहिँ मिडियाकर्मी भएकोले गर्दाखेरि होइन डिलिट हुँदैन अहिले, यो होइन डिलिट मात्रै हो।
यो ए बेइज्जत गर्दा ए भाइ डिलिट गर्दा त्यो।
यहाँ चाहिँ हाम्रो क्यामेरा बनाउनको लागि होइन, क्यामेरा वरिपरि देख्नु भएको छ, क्यामेरा ड्रोन कसैलाई समस्या आयो यहाँनिर चाहिँ अब हामीलाई थाहा हुँदैन, सानो सानो कुराहरू टेक्निकल कुराहरू हुन सक्छन् होइन। त्यसैले गर्दाखेरि हामीहरूले चाहिँ यो सुविधा विराटनगरमै छ, धेरैलाई थाहा छ। तर नयाँ नयाँ जो जो हुनुहुन्छ तपाईँलाई थाहा नभएकोले गर्दाखेरि यो ठाउँमा आउनु होला र प्रत्यक्ष रूपमा दाइसँगै कुराकानी गर्दैछु। दाइको नाम बताइदिनु न।
मेरो नाम पूरन कुमार सिंह राई।
पूरन कुमार सिंह राई। भनेपछि तपाईँ यहाँ काम यो यसको यो क्यामेरा बनाउने, यो ड्रोनहरू बनाउने काममा कति वर्षदेखि लागिराख्नु भएको छ?
अरे बाबा, यो त मैले कतिवटा मिडियालाई दिइसकेको छु मैले। यो त दिँदा त म झन्डै झन्डै 46 सालमा मैले ट्रेनिङ लिएर आएर म बसेर काम 47 सालदेखि काम गर्न थालेको। त्यस्तो छ।
47 सालदेखि काम गर्नुभएको।
अब रिटायर हुने बेला भइसक्यो मेरो, भइसक्यो रिटायर।
रिटायर। तपाईँको छोराले चाहिँ यो काम गर्नुहुन्न रे,
छोरोलाई अब छोरोको पालो आउँछ अहिले, तर छोरो अहिले स्टुडियोमा ऊ अलिकता उसको व्यस्तता होइन, उसको रहर भएकोले गर्दा, उमेरले गर्दा पनि अब उता अब त्यसको पनि अलिकता राम्रो अनुभव लिइसकेपछि छोरोलाई पनि यतै हाल्छु म।
व्यस्तता छ, यतै आउँछ ऊ
पक्का फरक पर्दैन छोरोलाई। सायद म अब यो असोजदेखि त्यसलाई अब ट्रेनिङ यता दिन्छु यता, त्यस्तो छ।
भनेपछि तपाईँ
आफै पनि रिटायरमेन्ट लिएर अलिकता अब मोनोपोली गर्नु परेन त, उमेर पनि भयो,
डुल्नु पऱ्यो, घुम्नु पऱ्यो, खानु पऱ्यो, खालि काम।
खानु पर्यो, मेरो धन्दा पनि मर्नु भएन, मेरा शुभचिन्तक मेरो के अरे मलाई ल है उहाँ गएर काम हुन्छ भनेर विश्वास गरेर आउने साथीहरूको काम पनि बाधा हुनु भएन। त्यसको लागि त एकजना छोरोलाई तयार गर्छु म।
हो तब ठिकै छ। अनि तपाईँले यहाँनिर सबै ब्रान्डको क्यामेराहरू चाहिँ बनाउनुहुन्छ होइन प्रायः?
ए त्यो फरकै पर्दैन, जुनसुकै ब्रान्ड ल्याउनु न यो एकदम।
अब के के सम्म तपाईँको त्यसको सफ्टवेयरहरू पनि हेर्ने गर्नुहुन्छ कि हार्डवेयर मात्रै हेर्नुहुन्छ?
अब मलाई त्यतिखेर मैले ट्रेनिङको हिसाबले सफ्टवेयर त्यति थिएन, त्यतिखेर हार्डवेयर बढी थियो, मेकानिजम सिस्टम बढी। त्यतिखेर त भनौँ न फिल्म अथवा एनालग रिल सिस्टम थियो।
हो,
अहिले आएर यो डाटा सिस्टममा आयो, जसलाई डिजिटल भन्नुहुन्छ हो।
डिजिटलाइज भएपछि भयो।
अनि त्यसले गर्दा पक्कै पनि सफ्टवेयरको त्यति ज्ञान छैन मसँग, तर हार्डवेयरमा म त फेरि पितृ बुझाइदिन्छु।
यो ग्यारेन्टी छ।
हार्डवेयरमा
मैले हार्डवेयर जुन म सक्दिनँ त्यो संसारमा म लेखेर दिन्छु, त्यो कसैले बनाएर दियोस्, तर मेरो अगाडि चाहिँ उसले बनाएर च्यालेन्ज गर्नुपर्छ।
भनेपछि जुनै पनि कम्पनीको जुनै पनि मोडलको हार्डवेयर सम्बन्धी चाहिँ सबै
यो त च्यालेन्ज नै हो मेरो, एकदम च्यालेन्ज नै छ। हार्डवेयर सम्बन्धी म च्यालेन्ज नै गर्छु। मैले ल हुँदैन भनेर भनिसकेपछि कोही च्यालेन्ज गर्ने आउँछ भने मेरो अगाडि, तर म उसलाई चाहिँ नि टेबल छुट्टै दिन्छु उसलाई, म 5 स्टार होटलमै दिउँला, तर म त्यहाँ ठ्याक्कै मेरो अगाडि चाहिँ म उसलाई काम गर्न लगाउँछु म। र उसले च्यालेन्ज लिन्छ भने उसले मलाई जहाँ बसाओस् म हार्डवेयरमा उसको अगाडि गरेर देखाइदिन्छु। फरक यति छ एकदम।
भनेपछि जुनै पनि ब्रान्डको
म यहाँ कुनै कस्टमरलाई लुकाएर कामै गर्दिनँ, ऊ हेरिरहेछ भाइले यहाँ काम भइरहेको हुन्छ। अरू ठाउँमा ऊ त्यहाँ स्लिप काट्छ एकजनाले, भन्छ अब काम छैन कहाँ जाउँ भनेर, अनि उसको त्यो स्लिप काट्नेले गाली गर्छ, तपाईँ गइहाल्नु, काम छैन भने पनि उता गएर घुमिहिँड्नु, यहाँ नबस्नु। मेरोमा त्यो होइन, म त यहाँ छेउमै बसेर काम गर्छु, पारदर्शी एकदम क्लियरली हेर्नुहोस्। तर यति हेराएर देखाएर काम गर्दा पनि दुःख लाग्छ, कसैले अहिलेसम्म सिकेकै छैन। बडो अचम्म चाहिँ के हेर्छ छेउमा बसेर, कुनै बेला सोध्छु म, कुनै बेला स्क्रुप झर्छ भुइँमा, अनि यसो खोज्दाखेरि साथीहरूले सोध्नुहुन्छ के खोज्दै हुनुहुन्छ, अनि मैले तपाईँले के हेरिराख्नु भएको थियो अघिदेखि भनेर सोध्छु क्या। त्यस्तो भनेपछि त्यस्तो हो। यो मेरो आफ्नो अनुभव र अनुभव भन्दाखेरि 47 सालदेखिको अब आफै जोड्नु न।
अहिलेसम्म जस कन्टिन्यू लगातार गरिराख्नु भएको छ।
हजुर हजुर हजुर।
यो कुन कुन ब्रान्डको चाहिँ बढी आउँछ आजकल चाहिँ?
बढी ब्रान्ड भनेको अब यही हिजो अस्तिसम्म क्यानोन थियो, अब सोनी आउन थाल्यो।
सोनी आउनु थाल्यो।
निकोनको निकै अगाडि चाहिँ थियो, तपाईँको 68-69 सालसम्म सायद थियो, त्यहाँदेखि अब निकोन घटेर गयो, त्यसको युजर धेरै नभएकोले गर्दा होला जस्तो लाग्छ मलाई।
अहिले चाहिँ म्याक्सिमम् सोनी युजर चाहिँ बढी भयो।
सोनी अलिकता अहिले सेकेन्डबाट पनि अहिले बराबरीमा गइरहेछ, र पनि यसो एभरेजमा यसो म हेर्छु कामको पर्सेन्टेजमा हेर्दाखेरि क्यानोन नै अलिकता थोरै भयो भने टपमा छ।
क्याननको अलिकति चाहिँ चिप एन्ड बेस्ट होला जस्तो लाग्यो मलाई।
होइन, त्यो कस्तो छ भने क्यानोनले उसको स्लोगन नै छ EOS लेख्छ कुनै पनि बडीमा, त्यसको फुल फर्म भनेको इजी अपरेट सिस्टम।
ओएस
EOS भनेकै क्यानोनको स्लोगन नै छ EOS, जुनसुकै महँगो बडीमा पनि EOS लेखेको हुन्छ नि, त्यसको खासै अर्थ चाहिँ इजी अपरेट सिस्टम हो EOS।
हो, त्यसको फङ्सनहरू पनि ठिक्क ठिक्क राखिदिएर होइन, सबै
अनि इजी छ त क्या, त्यो बाहिर छर्लङ्गै छ। अब सोनीमा भयो
भित्रभित्र छिरेर चलाउनु पर्ने हुन्छ।
त्यो थुप्रै छ क्या त्यसको,
भिडियो खिच्दा खिच्दै भित्रभित्र गएर के के गरेर मिलाउनु
थुप्रै छ। अब सबै त्यस्तै हो, तर र पनि अब यसको प्रोफाइल अब क्यानोनबाट सजिलै हुन्छ भनेदेखि निकोन सोनीमा चाहिँ तपाईँलाई धेरै खोजेर नै कि त त्यसको तपाईँ निकै चलाइराखेपछि मात्रै तपाईँ सक्नुहुन्छ।
हो, पुरा ज्ञाता हुनु पर्यो,
क्यानोन चाहिँ इजी भएकोले गर्दा त्यो बढी सायद लोकप्रिय हुनुको कारण एउटा त्यो हो।
त्यस्तै लाग्छ मलाई। अलि अब यहाँनिर सफ्टवेयर प्रब्लम आएको त तपाईँले थाहा पाउनुभयो भने कोही मान्छेले त्यसको भित्रको सफ्टवेयर कहाँ बनाउनु पर्छ, कहाँ कहाँ
अब सफ्टवेयरको कुरा गर्नुभयो, हेर्नुहोस् यो सफ्टवेयर कस्तो छ भने यो मोबाइल जस्तो यसको सफ्टवेयर हुँदैन। यो ब्रान्डेड कम्पनी यो जति पनि DSLR छ यिनीहरूको कम्पनीले वान्स टाइम नै हालेर पठाएको हुन्छ। एकचोटि हालिसकेपछि सायद त्यति यिनीहरूको सफ्टवेयर क्र्याक हुँदैन जतिको मोबाइलको हुन्छ, फर्मेट गरेर अर्को हाल्छ नि मान्छेले, त्यस्तो यो यसमा चाहिँ हुँदैन। अब त्यस्तै लाखमा एउटा होला अथवा हजारमा एउटा होला, त्यस पनि मलाई त्यति थाहा छैन। अहिलेसम्म मैले भेटेको सोनीमा चाहिँ भिडियो क्यामेराहरूमा चाहिँ छ, त्यसलाई अब तपाईँको इन्स्टल गर्नुपर्छ, त्यसमा पनि त्यो सफ्टवेयर यति महँगो हुन्छ कि हामी राख्न सक्दैनौँ। त्यसको लागि पनि कामको मास धेरै हुनु पर्यो अनि मात्रै राख्न सक्छौँ, नभएदेखि त्यो तपाईँको अथोराइज सर्भिस सेन्टरमै लानुपर्ने हुन्छ। किनभने एउटाको लागि त म त्यति महँगो सफ्टवेयर किन्न सक्दिनँ म।
तपाईँसँग यदि चाहिँ सफ्टवेयर बिग्रेको क्यामेरा आसाममा आएकै छैन भनौँ न, त्यस्तो आयो भने तपाईँले कहाँ पठाउनुहुन्छ?
होइन, आएको छ, सोनीको आएको छ, त्यस्तो आएको छ भने म उसलाई ठाउँ बताइदिन्छु, त्यहाँ गएर उसले अथवा मै सम्पर्क गरेर अथवा मै आफ्नो ग्यारेन्टीमा पनि पठाइदिन्छु।
अहिले भन्न मिल्दैन यो ठाउँमा जानु भनेर।
अनि त्यसको लागि छ नि, अब जस्तै अब नेपालमा यहाँ हाम्रो काठमाडौँमा होला नहोला मलाई त्यति थाहा भएन, तर नत्र जेनरली अब त्यस्तो सफ्टवेयरकै प्रब्लम आयो भनेदेखि म आफै यहाँदेखि त्यो कलकत्ता पठाइदिन्छु, त्यहाँबाट सफ्टवेयर हालेर म झिकाइदिन्छु।
यसको त
तर धेरै रेयर कम्ती है, अहिलेसम्म मेरो यो 30 वर्षको अनुभवमा सायद कम्ती पनि काम आएर होला, तर 3वटामा मात्रै अहिलेसम्म भेटेँ मैले, 3वटा सेटमा मात्रै, सोनीमा मात्रै, त्यसमा पनि अरूमा मैले देखिनँ भिडियोमा है, तर भिडियोपट्टि यता यो फोटोपट्टि चाहिँ नि अहिलेसम्म मलाई थाहा छैन।
तिनवटा सफ्टवेयर सोनीवाला कि निकनवाला? सोनीमा मात्र है, निकन र अहिलेसम्म के पनि त्यस्तो छैन। भनेपछि यो तपाईँले पछिल्लो समयमा ड्रोनको धेरै नेपालमा चाहिँ अब ड्रोन किन्न र उयो गर्न महँगै छ र यसको लाइसेन्स लिन पनि झन्झटै छ, ड्रोन युजरहरू थोरै थोरै छन् सबैलाई।
होइन, यो कस्तो छ भने तपाईँहरू समाजको अलिकता यो भयो, तपाईँ किन्दाखेरि ड्रोन किन्दाखेरि तपाईँलाई यदि उसले ट्याक्स तिरेको बिल यदि कुनै सेलरले तपाईँलाई दिन्छ भनेदेखि त्यो लिएर तपाईँ उहाँ जानुहोस्, कुन ठाउँ भनेपछि
नेसनल एभिएसनमा
नागरिक मन्त्रालय पनि जानु पर्दैन तपाईँ।
नागरिक उड्डयन मन्त्रालय,
त्यो एउटा के छ त्यहाँ तपाईँको के अरे एयरपोर्टकै छेउमा कुन ठाउँ ओ ए होला होला यस, त्यहाँ जानुभयो भने त्यो बकाइदा त्यो दिनुभयो भनेदेखि रिसिप्ट तपाईँको किनेको त्यो बिल दिनुभयो भने उसले तपाईँलाई त्यति नै पनि त्यो ड्रोनमा छाप लगाएर नि तिर पठाइदिँदो रहेछ।
नागरिक सिभिल एभिएसन हो हो। र प्लस त्यसमा तपाईँले भन्न बिताउनु भयो, मैले भर्खरै दर्ता गरेर आएको होइन, ड्रोन स्वयं ड्रोनै लानुपर्छ फेरि, ड्रोन नै लानु पऱ्यो र किनेको भ्याट बिल लानु पऱ्यो, किनेको भ्याट बिल, ड्रोन अनि तपाईँको नागरिकता अनि फोटो दुईवटा पनि लिएर जानुपर्छ।
होला होला, ड्रोनै लानु पर्यो। हो लानु पर्यो, लानु पर्यो। हजुर
र सिभिल एभिएसनमा त्यहाँनिर चाहिँ तपाईँको ठिक्क तिलगङ्गादेखि ओहोरतिर छ होइन, यसको लोकेसन अन्तर्राष्ट्रिय विमानस्थलको अगाडि छ, त्यहाँनिर चाहिँ गएर हामीले दर्ता गर्नुपर्छ।
हजुर हजुर।
मैले कुरा जोड्न खोजेको कहाँ के हो भन्दाखेरि यो ड्रोनको चाहिँ तपाईँले यसको मेन्टेनेन्स गर्ने कामहरू कहिलेबाट आयो, यसको पनि ट्रेनिङ लिनुभयो कि के छ,
ए ड्रोनको अब भन्दाखेरि तपाईँ अब यहाँ ड्रोन मलाई कुनै चिजको ट्रेनिङ चाहिँदैन। अब तपाईँ कुनै पनि नयाँ इक्विपमेन्ट ल्याउनुहोस्, मैले एकछिन मात्रै हेर्नु पर्यो पुगेको मलाई।
अनि त्यसको के बिग्रेको छ, के हार्डवेयर पार्ट्सहरू के बिग्रेको भन्नु
केही कुराहरू म गुगलबाट सपोर्टमा लिन्छु आफैलाई, किनभने मलाई धेरै आफैमा अटोमेटिक म आफ्नो एक्सपिरियन्स उमेरको हिसाबले अब काम गरेको हिसाबले मलाई धेरै आफैमा थाहा छ। अनि कतै म कुनै ठाउँमा अड्क्यो भने पनि म गुगलमा सर्च गर्छु, गुगलमा म क्वेसन बनाएर हेर्छु, म त्यहाँबाट थोरै भए पनि टिप्स पाउँछु म, तर युट्युबबाट होइन म, त्यस्तो छ।
गुगल पाउँछ, गुगलबाट, गुगलमा
गुगलमै म जान्छु, युट्युबमा म हेर्दिनँ, गुगलबाट म सर्च गर्छु। पहिलो नम्बरमा अब त्यस्तै हो, यसो धेरै कुराहरू के गरौँ अब यस्तै हो नि। अब जस्तै मान्छेको अब मुटुको के काम, मुटुको संरचना भनेर तपाईँले जस्तै गुगलमा सर्च गर्नुभयो भने त्यो आउन सक्छ।
डायग्नोसिस
त्यस्तै म यताउति नखोजेर म ठ्याक्कै त्यो पार्टकै म विशेष ब्रिफमा हेर्छु म कि। त्यसरी मैले किन भनेदेखि मैले ट्रेनिङ त लिएको छैन, किनभने मेरो ट्रेनिङको टाइममा यी सब छँदै थिएन।
त्यसरी तपाईँको
तर यो बुढेसकालमा म अब ट्रेनिङमा पनि जान सक्दिनँ, तर मलाई थोरै भए पनि टिप्स भेट्यो भनेदेखि भइगयो, म त्यहाँदेखि म थाहा पाइहाल्छु। म
भनेपछि ड्रोनको चाहिँ तपाईँको गुरु चाहिँ गुगल
गुगल नै हो, त्यहीँबाट जानै पऱ्यो त्यहीँ। अहिले त कहाँ नभए कहाँ खोज्ने अहिले
जानै पऱ्यो, सबैले सर्च इन्जिन, ठुलो सर्च इन्जिन हो नि त।
हो त।
तपाईँको यो दोकानमा आउनु पर्दाखेरि लोकेसन कसरी बताउनुहुन्छ, कसरी भन्नु त?
ए सजिलै छ नि, महेन्द्र चौक, विराटनगरको महेन्द्र चौक आउने, हिमालय सिनेमा हलको अपोजिट साइडमा छ।
अब यो साइडमा
मेरो आफ्नै स्टुडियो छ फ्रन्टमा, एज you like studio, अनि ठ्याक्कै त्यसकै पछाडि म आफै छँदै अहिले छँदैछु म।
अब यो दोकानको नाम चाहिँ तपाईँ जुन गरिरहनु भएको छ यो
यो कुरा आयो नामको हिसाबमा, म नाम अब मेरो बोर्ड हिजो अस्तिसम्म थियो, अहिले म बोर्ड राख्दिनँ, मलाई जरुरी नै छैन।
बोर्ड नै चाहिँ पुरनवाला।
पुरन भन्दा पनि बुझ्छ, नभए ओम भन्दा पनि बुझ्दो रहेछ। किनभने मैले ओम इलेक्ट्रोनिक्स सुरुमा राखेको थिएँ, आज म 10 वर्ष भइगयो, अहिलेसम्म बिना बोर्डकै छ मेरो।
ओ
भित्र गल्लीमा बसेर पनि मेरो चलिरहेछ र सायद म घरमा बसेँ भने मेरो काम चल्ला, तर मेरो छोरोले गर्दा मात्रै म यहाँ बसेको मात्रै।
ठिकै छ। फ्ल्यास लाइटहरू पनि मेन्टेनेन्स गर्नुहुन्छ? फ्ल्यास लाइटहरू
फ्ल्यास लाइटहरू पनि सबै मबाट कुनै चिज लुकेको छैन, एभ्रिथिङ।
सबै। तपाईँलाई यति काम गर्दा गर्दा यति लामो समयमा सबभन्दा अप्ठ्यारो कुन पार्ट्सको चेन्ज गर्दाखेरि चाहिँ, कुन पार्ट्स बिग्रिँदाखेरि त्यसको चेन्ज गर्दाखेरि अप्ठ्यारो लाग्यो, कुन लाग्यो तपाईँलाई?
होइन, अप्ठ्यारो त हेर्नुहोस्, यो हाम्रो लाइनमा कस्तो छ भने मेन्टेनेन्स भनेको दुई किसिमले हुन्छ। एउटा त के छ भने अब टेक्निकल मेकानिजम भयो, त्यो ठाउँमा कुनै किसिमको क्र्याक भयो, चर्क्यो, टुटफुट भएर त्यसमा एबनर्मल भयो भने त्यसलाई म ठ्याक्कै त्यस्तै किसिमले नै भनेपछि मर्मत गर्न आएको हो नि त तपाईँ। त पहिला म मर्मतमा ध्यान दिन्छु।
अप्ठ्यारो त्यो भित्र पनि अप्ठ्यारो चाहिँ यो चिज फेर्नको लागि अप्ठ्यारो हुन्छ भन्ने लाग्छ नि, त्यो
अब अप्ठ्यारो कहाँ हुन्छ भने मलाई त्यस्तो अप्ठ्यारो अहिलेसम्म भएको छैन, भएकै छैन।
भन्न खोजेको।
म त्यति कन्फिडेन्ट म तपाईँले जस्तो सुकै सेट खोलेर तपाईँ भताभुङ्गै पारिदिनुहोस्, तपाईँ धरानमै बसेर लिएर आउनुहोस्, मैले कहिले त्यो बडी खोलेको छैन भने पनि म तपाईँलाई
भनेपछि यसको यो पार्ट चाहिँ यसको चेन्ज गर्न
एसेम्बल गरिदिन सक्छु। एकदम त्यो हेर्दै गएपछि थाहा भइहाल्छ मलाई, फरक पर्दैन।
अप्ठ्यारो छ भन्ने चाहिँ लागेको छैन।
अप्ठ्यारो त के हुन्छ भने कुनै कामले धेर खटाउँछ, फिट गर्दा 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 धेरै टाइम लाग्छ भने कुनै इजी हुन्छ, त्यति मात्रै फरक हो।
अन्तिममा के भन्न चाहनुहुन्छ
अन्तिममा भन्दाखेरि अब मेरो कस्टमरहरूलाई त मलाई विश्वास गरेर आउनुहुन्छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद नै भन्न चाहन्छु म।
तपाईँको कस्टमरलाई?
र मेरो मेन उद्देश्य भनेको जो कोही आउनुहुन्छ यहाँ, उहाँलाई म टाइममा अहिलेसम्म कसैलाई दिन सकेको छैन, सायद एक्लै भएर होला, त्यसको लागि म माफी नै माग्छु।
हो, सोध्दा पनि लाग्दै थियो,
म टाइममा कसैलाई दिन सकेको छैन, त्यो फेरि म काम नगरेर होइन, मलाई काम अलिकता परमात्माको कृपाले सोचेभन्दा बढी नै भएकोले गर्दा त्यो रोटेसनमा पर्दाखेरि ढिलो हुन जान्छ, त्यस्तै हो भनौँ न।
चाप बढी भयो, कामको प्रेसर बढी भयो, त्यही भएर सबैको कम्प्लेन छ गऱ्यो त्यो दाइले टाइममै बनाइदिँदैन, हप्ता दिन भन्नुहुन्छ, 20 दिन लगाइदिनुहुन्छ, 20 दिनमा आयो तपाईँ
टाइम त्यो टाइमसँग कम्प्रोमाइज गर्नु पर्ला। तर म एउटा कुरा चाहिँ म भन्न चाहन्छु लास्टमा, तपाईँले मसँग कुनै पनि कामको सुविधा लिनुहुन्छ भने स्मरण रहोस्, तपाईँ दिल्ली र कलकत्ता लेभलको काम लिइराख्नु भएको छ, यो ग्यारेन्टी छ।
त्यो चाहिँ हो, त्यो चाहिँ हो, राम्रै गर्नुहुन्छ भनेपछि
मैले जुन काम यहाँ रिजेक्ट गर्छु ल तपाईँ काठमाडौँमा बनाएर देखाइदिनु, मेरो च्यालेन्ज नै छ। यति म जोसुकै साथीको चित्त दुखाउँछ भने टाइममा दिनु भएन भनेर भन्नुहुन्छ भनेदेखि म उहाँहरूलाई भन्छु, मबाट यो कामको लोडले गर्दा अलि ढिलो होला, म टाइममा नदिन सक्नु त्यो मेरो माने म कमजोरी छ। तर तपाईँले ओम इलेक्ट्रोनिक्स पुरन राईसँग तपाईँ काम गराउँदै हुनुहुन्छ भने बम्बई के अरे दिल्ली अथवा कलकत्ता त्यो लेभलमा काम गरेर राख्नु भएको छ भनेर यति चाहिँ स्मरण रहोस् है, त्यति चाहिँ नबिर्सिनु होला।
हुन्छ। हस्, धन्यवाद यहाँलाई।
तपाईँले दिल्ली पुगेर अथवा कलकत्ता पुगेर काम गरेर राखेको सम्झिनुहोस् तपाईँ।
ल हुन्छ, हस्, धन्यवाद।
म यो त म घमण्डीको साथी नै भन्छु।
अब टाइम पनि म्यानेज गर्नु पऱ्यो नि।
अब टाइम अब यस्तै, अब के गर्ने
तपाईँले 20 दिन लाग्छ भने 20 दिनपछि नै आइज भन्नु, तर 20 दिनपछि पाओस् के, 20 दिनमा ऊ आउँदाखेरि पाओस्, 20
होइन त्यसको लागि।
होइन, हामीलाई छिटै दिनुभएको छ, हामीलाई त छिटै दिइहाल्नुहुन्छ।
दिनपछि आएपछि फेरि 20 दिनपछि आउँछ, 20 दिनपछि फेरि एक महिनापछि आइज भनेर नभन्नु, 20 दिन लाग्छ भने 20 दिन लाग्छ भन्नु।
अरे बाबा, त्यसको लागि त म सबैलाई भन्छु, जुन दिन बिग्रियो त्यो दिनदेखि नै टेन्सन सुरु भयो तपाईँलाई।
के भन्नु
म नजिक आएर तपाईँलाई टेन्सन भएको होइन, जुन दिन तपाईँको सामान घरमै अथवा चलाउँदाखेरि नै बिग्रियो बुझ्नु, त्यतिखेर नै टेन्सन सुरु भइसक्यो।
होइन। अब यो डिभाइसहरू महँगो महँगो पर्छ होइन, मिनिमम लाख दिन मासिरहेको हुन्छ। त्यसले गर्दा दुई तिनवटा किनेर राख्नु सक्दैन मान्छेले, अफोर्ड गर्नु सक्दैन। एउटै हुन्छ, बिग्रेपछि ल्याउँछ तुरन्त चाहियो उसलाई। तपाईँले हप्ता दिन पर्खी भाइ भन्नुहुन्छ, हप्ता दिनपछि आउँछ फेरि हप्ता दिन फेरि पर्खी भन्नुहुन्छ, त्योपछि मान्छेलाई दिगदारी हुन्छ।
लगभग लगभग ठिकै छ।
मैले भन्नु खोजेको तपाईँको आफ्नो पनि व्यस्तता छँदैछ, तर जति दिनमा आइज भन्नुहोस् त्यति दिनमा नै, बरु एक महिना नै भन्नु, एक महिनाभित्र आइज भनेर भन्नु त्यो ठिक छ। त्यसले गर्दाखेरि एक हप्तामा आइज भनेर फेरि अर्को हप्ता आइज भनेर भन्नु भने चाहिँ
त्यो मेरो सिद्धान्त हो। एक महिना पछि आउनु भनेर भन्नु भनेको सिधै उसलाई निराश भएर त्यो भनौँ न एउटा ठुलो हार्ट एट्याक हुने गरी स्थिति सिर्जना गर्नुभन्दा पनि आश दिएँ भने त्यो सञ्जीवनीको काम हुन्छ कि भनेर।
अनि उसले 3 पल्ट 4 पल्ट धाउँदाखेरि पाउँदैन, बाँकी छैन।
ल ल, धन्यवाद त्यसको लागि।
बुझेछ कि नै बुझेन?
अब यस्तै हो। हस्, बुझेँ।
बुझ्ले?
अरे बुझ्यो,
ल धन्यवाद।
होस्।